안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다.
다음은 21번부터 24번까지의 문제입니다.
안녕하세요. नमस्कार। आज म क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 23 को लिसनिङ पार्ट गर्न गइरहेको छु। 21देखि 24सम्म चाहिँ थुरुन गसल खोरुसिप्सियो भनेको छ। यहाँ 21 नम्बरको हेरौँ।
들은 것을 고르십시오.
21번. 딸, 딸.
के सुन्यौँ त हामीले? ताल सुन्यौँ होइन? ताल भनेको छोरी, थाल भनेको पैताला है। खुट्टा भनेको माथिसम्मको भागलाई होइन कि गोलीगाठाभन्दा मुनिको भागलाई भन्ने हो होइन। साल भनेको के हो? साल भनेको उमेर पनि हुन्छ है, होइन? चामल त यस्तो हुन्न नि, यो चाहिँ बरु फलमासुलाई चाहिँ साल भन्छ है, हड्डी नभएको के। अनि खाल भनेको चक्कु भइहाल्यो होइन यो त। अब अरू कुरा केही सुनिएन हामीले, के सुनियो त? ताल सुनियो, त्यो लगाइदिने होइन। 22 नम्बर जाउँ।
22번. 갈비, 갈비.
खाल्बी भन्यो, खाल्बी कुन चाहिँ सुनियो त? यो है। खाल्बी भनेको के हो? करङको हड्डी है, करङसितको मासु भएको जुन हड्डी हुन्छ त्यसलाई भन्छ के त? अब सल्बी भनेको के हो त? सुविधाको लागि राखिएको उपकरणहरू हैन। अनि खावी भनेको कैँची हो हैन। खाची भनेको सँगै, खाथी हैन नि, सँगैको मिनिङ उच्चारण के हुन्छ? खाची है। तर हामीलाई सुन्नमा के आयो त? खाल्बी, त्यही भएर यो लगाइदिने। अब जाउँ हामी 23 नम्बरमा।
23번. 거울, 거울.
खौल भनेको के हो? ऐना जस्तो कुन देखिया छ यो हैन। अब यो त खावी हो हैन, कैँची। यो चाहिँ के हो? ब्रस होला हैन, चिसोल हो र यो हैन नि, ब्रस हो नि यो हैन। फुत भनौँ बरु हैन, अनि पिचारू भन्न मिल्यो बरु हैन, किन भन्दा त्यो कार्पेटहरूमा सफा गर्ने यस्तो हुन्छ। अनि यो के हो त? यो खाल होला हैन। यिनीहरू त मिल्ने कुरा भएन। 그래서 정답은 3번입니다। त्यस्तै 24 नम्बरमा जाउँ।
24번. 지도, 지도.
छिटो भनेको के हो? नक्सा। अब यो नक्सा जस्तो देखिया छ र? छैन है, यो मिलेन। यो चाहिँ कोरियाको नक्सा जस्तो देखिया छ नि त हैन, यो मिल्छ होला। यो नक्सा जस्तो देखिया छ र? नोटबुकहरू जस्तो देखिया छ हैन, त्यही भएर यो पनि मिलेन। यो यनफिल है जस्तो देखिया छ, यो पनि मिलेन। 그래서 정답은 2번입니다। अब 25 देखि 29 सम्म जाउँ।
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने के जस्तो देखिया छ यो? मेन्दोकी हैन। अब हेर्नु है त, कहाँनिर भन्दो रहेछ।
1. 비누입니다. 비누입니다.
साबुन हो भन्न मिले त?
2.
मिलेन।
칫솔입니다. 칫솔입니다.
चिसोल दाँत माझ्ने ब्रस हो भन्न मिले त? मिलेन।
3. 면도기입니다. 면도기입니다.
मेन्दोकी भनेको रेजर हो हैन, त्यही भएर यो भन्न मिल्यो होला है।
슬리퍼입니다. 슬리퍼입니다.
के हो स्लिपर भनेको? चप्पल हो भन्न मिले त मिलेन नि। 그래서 정답은 अब जाउँ हामी फेरि 26 नम्बरमा।
26번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ है? यो मान्छेले के गरिरहेको छ? अब हेर्नु है, यहाँ 1 2 3 4 मा के अप्सन भन्छ, के जस्तो देखिएको छ त हामीले यसो हेर्दाखेरि चाहिँ
1. 배구를 합니다.
फेकु भनेको के हो? भलिबल खेलिरहेको भने।
배구를 합니다.
फेकु भलिबल खेलिरहेको भन्न मिल्छ त? मिलेन।
2. 농구를 합니다. 농구를 합니다.
농구를 합니다 भनेको के हो? बास्केटबल खेलिरहेछ भन्न मिल्छ? मिल्छ होला है।
3. 축구를 합니다. 축구를 합니다.
फुटबल खेल्छ भन्न मिल्छ यसलाई? मिलेन है।
4. 야구를 합니다. 야구를 합니다.
बेसबल खेल्छ भन्न मिल्छ? मिलेन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 27 नम्बरमा।
27번. 여기는 어디입니까? 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भने यो चाहिँ यो लोकेसन चाहिँ कहाँ हो है?
1번 경찰서입니다. 경찰서입니다.
भनेको प्रहरी कार्यालय हो भन्न मिलेर यसलाई यस्तो चिठीको खाम जस्तो देखाइदिएछ, यसलाई त मिलेन नि त।
2번 소방서입니다. 소방서입니다.
सोबांस भनेको के हो? अग्नि नियन्त्रकको कार्यालय हो र यो होइन।
3번 우체국입니다. 우체국입니다.
हुलाक हो भन्न चाहिँ मिल्छ होला, किन भन्दा यहाँ सिग्नल देखाइदिएछ नि त होइन, चिठीको खाम।
4번 기차역입니다. 기차역입니다.
रेल स्टेसन हो भन्न पनि मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 28 नम्बरमा।
28번.
커피가 몇 잔 있습니까? 커피가 몇 잔 있습니까?
कफी कति कप छ भन्ने सोधे होइन त। अब हेर्नु है कुन चाहिँ मिल्दो रहेछ।
1번. 한 잔 있습니다. 한 잔 있습니다.
एक कप छ भन्न मिलेन? मिलेन। एक कप छ भन्न मिलेन।
2번. 세 잔 있습니다. 세 잔 있습니다.
3 कप छ भन्यो नि त यसले होइन, भने यो मिल्छ होला।
3번. 다섯 잔 있습니다. 다섯 잔 있습니다.
5 कप छ भन्न मिलेन? मिलेन, 3 कप मात्रै छ।
4번. 일곱 잔 있습니다. 일곱 잔 있습니다.
1 कप चान भनेको कति हो? 7 कप छ अरे, यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब 29 नम्बरमा जाउँ।
29번.
약국은 어디에 있습니까? 약국은 어디에 있습니까?
औषधि पसल चाहिँ कहाँ छ भनेर हेर्नु त।
1. 회사 안에 있습니다. 회사 안에 있습니다.
भनेको कम्पनी भित्र छ भने भित्र छ र? छैन, केही देखिया छैन त्यस्तो।
2. 병원 아래층에 있습니다. 병원 아래층에 있습니다.
अब यहाँ हेर्नु त, एक तला, दुई तला, तीन तला हो हस्पिटलको मुन्नेको तलामा छ जस्तो देखिएको छ नि त हैन, त्यही भएर यो मिल्छ होला कि।
3. 미용실 맞은편에 있습니다. 미용실 맞은편에 있습니다.
पारिपट्टि भन्न त मिलेन नि हैन, ब्युटिसियनको पारिपट्टि छ भन्न त मिलेन, के भन्दा ब्युटिसियनहरूले यहाँ काम गरिरहेको देखाएको छ, मियोङसाहरू छन् हैन। अब यहाँ यसको पारिपट्टि भन्ने त केही त्यस्तो हैन, यसले चाहिँ म्यापले देखाएको छैन, त्यही भएर यो भन्न मिलेन।
4. 학교와 회사 사이에 있습니다. 학교와 회사 사이에 있습니다.
अब यो हाक्यो र होइसाको बिचमा छ भन्न मिलेर मिलेन। 그래서 정답은 2번입니다.
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오. 30번. 한국에서 지내기가 어때요? 한국에서 지내기가 어때요?
यहाँ चाहिँ के हो त, क्वेसन सोधेर अनि एन्सर दिने हो हैन। अब कोरियामा 지내다 भनेको के हो त? बिताउनु। बिताउने कुरा चाहिँ कस्तो भइरहेछ भनेर सोधे नि त हैन। कोरियामा बिताउने कुरा चाहिँ तपाईँको कस्तो भइरहेछ, कोरियामा जीवनयापन गर्ने बिताउने कुरा चाहिँ कस्तो भइरहेछ भन्यो नि त हैन। 서울에서 살고 있어요 भनेको सौलमा बसोबास गरिरहेको छु, मिल्छ र? 힘들지만 재미있어요। काम गर्नलाई गाह्रो भएको छ भए तापनि रमाइलो छ, किनभने पैसा कमाएको छु अथवा यताउता नयाँ नयाँ कुरा हेर्न पाएको छु, त्यही भएर रमाइलो छ भन्ने खालको पनि हुनसक्ला होइन। मिल्छ कि यो मिल्छ कि जस्तो लाग्यो होइन। अनि छाङ्न्यने हाङ्गुके बसायो, कहिले कोरियामा आउनुभयो भनेर सोधे आएर छैन, त्यही भएर यो मिलेन। 비행기로 5시간 걸려요। हवाई जहाजमा चाहिँ 5 घन्टा लाग्छ, त्यसरी बिताइरहेको छु भन्ने हुन्छ र? हुँदैन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 31 नम्बरमा।
31번,
사업장을 변경하려면 어떻게 하면 돼요? 사업장을 변경하려면 어떻게 하면 돼요?
कार्यस्थल परिवर्तन गर्नुपर्छ भने के कस्तो गर्नु पर्छ अथवा के कसो गर्यो भने हुन्छ भन्यो होइन। 사업장을 변경해야 합니다। कार्यस्थल परिवर्तन गर्नुपर्छ, त्यसै गर्यो भने हुन्छ भने जस्तो मिल्छ र? अलि मिलेन कि जस्तो लाग्यो है। 상담을 받기 전에 예약을 하세요। परामर्श लिनुभन्दा पहिले बुकिङ गर्नुहोस्, मिल्छ र? परामर्श लिनुभन्दा पहिला के गर्नुपर्छ भनेर सोधे भए त मिल्थ्यो होला होइन, त्यस्तो पनि छैन। अब 콘센트에 전화하세요। 콘센트 भनेको के हो? प्लगहरू छिराउने ठाउँलाई के भन्छ? 콘센트 भन्छ है। त्यस्तोमा फोन गरी हेर्नुहोस् अरे, फोन गर्नुहोस्, मिल्छ? मिलेन यो पनि है। अनि 상담센터에서 상담을 받아보세요 है। कार्यस्थल परिवर्तन गर्नुपर्छ भने परामर्श केन्द्रमा परामर्श लिई भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो नि त होइन। त्यहाँबाट बुझेपछि अनि बल्ल कम्पनी परिवर्तन गर्नुहोस् भन्ने कुरा चाहिँ मिल्छ होला है। 그래서 정답은 4번입니다। अब जाउँ हामी 32 नम्बरमा।
32번,
왜 사업장을 바꾸고 싶어요? 왜 사업장을 바꾸고 싶어요?
किन कार्यस्थल परिवर्तन गर्न चाहनुहुन्छ भनेर सोधेको छ है। अब 한국 돈을 달러로 바꾸고 싶어요। कोरियन पैसालाई डलरमा साट्न चाहन्छु भन्यो, मिल्छ? मिलेन। 너무 작아서 바꾸고 싶어요। धेरै नै अति नै सानो भएर परिवर्तन गर्न चाहन्छु, मिल्छ र? यो पनि मिलेन होला।
월급을 주지 않아서 바꾸고 싶어요. तलब नदिएर परिवर्तन गर्न चाहन्छु, मिल्छ? किन भन्दा समस्या त्यही होला नि त, होइन? अनि 일할 맛이 나지 않아서 바꾸고 싶어요. काम गर्ने जाँगर नलागेर परिवर्तन गर्न चाहन्छु, पाइन्छ र त्यसरी? मलाई जाँगर लागेन कम्पनी चेन्ज गर्छु भन्न पाइन्छ? पाइँदैन, यो त नपाइने कुरा हो है। 그래서 정답은 3번입니다. अब जाउँ 33 नम्बरमा।
33번.
리안 씨 회사는 분위기가 어때요? 리안 씨 회사는 분위기가 어때요?
रियानजीको कम्पनीको वातावरण चाहिँ कस्तो छ भनेर सोधेको छ। अब हेर्नु है, 월신 일할 맛이 나겠어요. एकदमै काम गर्ने जाँगर लाग्छ होला है, मिल्छ? अलि मिलेन कि जस्तो लाग्यो है। 즐겁게 일하는 편이에요 भनेको यो 즐겁다 यहाँ अलिकति स्पेलिङ गल्ती भयो, यो यस्तो वाला हुन्छ होइन। 즐겁게 यो पनि यस्तै है। 즐겁게 일하는 편이에요 भनेको आनन्द लाग्ने गरी होइन, आनन्ददायी हुने गरी काम गर्ने जस्तो छ, हाम्रो कम्पनी त्यस्तो खालको छ भन्ने भयो, मिल्छ? यो चाहिँ मिल्यो कि जस्तो लाग्यो है। 동료끼리 잘 지내야 합니다 भनेको सहकर्मी माझमा राम्ररी बिताउनु पर्छ है भने जस्तो होइन, मिल्छ? त्यस्तो खालको छ कम्पनी भन्नु त मिलेन नि। 즐거우니까 일도 더 잘 돼요. यहाँनिर यत्तिकै आएछ यो 더 잘 돼요 भनेको आनन्द लाग्ने भएको कारणले काम पनि अझै राम्रो हुन्छ है, मिल्छ र? मिलेन। 그래서 정답은 2번입니다. अब 34 देखि 35मा जाउँ।
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
अब यहाँ हेर्नु त, आउने कुरालाई सुनेर सन्दर्भ जोडिने, अब अगाडिकोसँग सन्दर्भ जोडिने मेल खाने टाइपको अभिव्यक्ति कुन हो त्यो छान्नुपर्छ हामीले। 34 नम्बरमा जाउँ।
34번.
지금 냉방 중이니까 창문을 열지 마세요. 지금 냉방 중이니까 창문을 열지 마세요.
के भनेको हो यसले? अहिले चिसो कोठा बनाइरहेको अवस्था भएको कारणले झ्याल नखोल्नुहोस् भनेर पहिलो वक्ताले बोल्यो है। अब त्यसो भए चाहिँ 얼른 창문을 열게요। अर्को मान्छेले के भने त? छिट्टै झ्याल खोल्ने छु, नखोल्नुहोस् भने खोल्ने छु, मिल्छ र? यो त मिल्ने कुरै भएन। 창문을 열면 냉방이 안 됩니다. झ्याल खोल्यो भने चिसो कोठा चाहिँ हुँदैन भनेर त्यही मान्छेले भन्न त मिल्छ होला नि त है। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। अनि 창문을 열면 난방이 안 됩니다. झ्याल खोल्यो भने तातो कोठा हुँदैन। तातो कोठा बनाइरहेको अवस्था हो भनेको थियो र, त्यही भएर यो त मिल्ने कुरै भएन। 창문을 깨끗하게 닦았어요 भनेको 창문 भनेको के हो त? झ्याल सफा हुने गरी पुछे, मिल्छ र? यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब 35 नम्बरमा जाउँ फेरि।
35번.
어제 몇 시에 퇴근했어요? 어제 몇 시에 퇴근했어요?
हिजो कति बजे कामबाट छुट्नुभयो भनेको छ है। हेर्नु त, 여덟 시에 일을 시작했어요. 8 बजे काम सुरु गरेँ भनेर मिल्छ र? मिलेन। 오늘 일찍 가고 싶어요. आज सबेरै जान चाहन्छु, मिल्छ? यो पनि मिलेन। 여덟 시 조금 넘어서 들어갔어요 भनेको त 8 बजे भन्दा अलिकति बढी समय भएर अनि घरतिर गएँ भने जस्तो कुरा भयो, मिल्छ? यो मिल्न सक्छ है। अनि 오늘은 일이 별로 없습니다. आज चाहिँ काम खासै छैन, त्यति छैन भन्ने कुरा मिल्छ र? मिलेन। 그래서 정답은 3번입니다.
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36देखि 37सम्म चाहिँ राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब सुनौ त।
36번.
36 number.
지금은 9시 반입니다.
अहिले चाहिँ 9 बजेर 30 मिनट गएको छ भने है। आउसी फान भनेको 9:30 बजेको छ भने होइन। 9:30 बजे छैन, 8:30 छ होइन। भनेपछि यो मिलेन। यहाँ चाहिँ 9:30 बजिरहेछ होइन त, मिल्छ होला। यो 7:30 बजे मिलेन। यो कति बजे 10:30, यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब 37 नम्बरमा जाउँ।
지금은 9시 반입니다.
ए, यो र रहेछ त्यसैमा। 37 नम्बर सुनौ है।
37번.
이 트럭은 얼마예요?
1,000만 원입니다.
이 트럭은 얼마예요?
1,000만 원입니다.
के भन्यो त पहिलाको वक्ताले? यो ट्रकको कति हो भनेर सोध्यो। अनि छन्मानन इम्निदा, छन्मानन इम्निदा, यो ट्रक हो र होइन भनेपछि ट्रकको सोधिरहेछ, त्यही भएर यो गाडीकोतिर त हामी जानै परेन है। अब यहाँ चाहिँ के छ त? यी छन् यहाँसम्म भयो, अनि यो चारवटा शून्यले मान भयो है। यी छन् माननीय हो भनेपछि यी छन् मानन त भनेन नि त त्यसले, कति भनेको थियो? हो, छन् चाहिँ यहाँ भयो, यसले मानन भयो है। छन् मानन इम्निदा भनेको थियो, त्यही भएर कुन चाहिँ छान्न पर्छ हामीले एन्सर? 4 नम्बर है। ल, त्यस्तै 38देखि 40 जाउँ।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38번.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ यहाँ हेर्नु है। अब 38 नम्बरमा जाउँ त।
뭐, 비를 많이 맞았네요. 우산을 안 가지고 왔어요?
아니요. 우산을 쓰고 왔어요. 그런데 바람이 너무 세게 불어서 옷이 다 젖었어요.
어머, 비를 많이 맞았네요.
के भनेको छ त? ओहो, पानीले धेरै भिजाएछ नि, कुटेछ नि भन्ने खालको कुरा भयो होइन। केटीले चाहिँ त्यसो भने। अनि
우산을 안 가지고 왔어요?
छाता नलिकन आउनुभयो, त्यही भएर रुझ्नु भयो हो भने।
아니요. 우산을 쓰고 왔어요.
होइन, छाता प्रयोग गरेरै ओढेरै आएँ होइन।
그런데 바람이 너무 세게 불어서
तापनि हावा चाहिँ एकदमै जोडले लागिरहेको भएर, लागेर भनौँ न,
옷이 다 젖었어요.
कपडा सबै रुज्यो भने के उसले यति होला है। अब हेर्नु त यहाँनिर 38 नम्बरमा हामीलाई के सोधेको छ त भने नाम्जाए ओसी वे छजसयो, केटाको कपडा चाहिँ किन रुज्यो? किन रुजेको होला त? फारामी मानी फुलको फिगा वा सयो, हावा चाहिँ धेरै चलेर अनि पानी परेर, त्यही बेलामा पानी परेर होइन त, त्यही भएर हो नि त रुजेको, नत्र छाता उडेपछि ओथ्यो होला नि त। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। फारामी फुल्जीमान फिगा आन्नुवासयो भनेको हावा चले तापनि पानी नआएर चाहिँ रुजेको हो त उसको कपडा होइन। अनि नाल्सीगा मालगास भनेको मौसम चाहिँ सफा भएर सियोनान फारामी ईसा सयो भनेको मौसम चाहिँ सफा भएर अनि शीतल खालको हावा चाहिँ चलेर हो, त्यही भएर हो भिजेको होइन।
हुरीको बदली भएको छ र नुनी खेसोक नेर्यसयो, बादल लागेको छ र अनि हिउँ चाहिँ लगातार परेर हो भन्न मिल्छ? होइन, त्यस्तो केही भएको छैन त्यहाँ। 그래서 정답은 1번입니다। अब जाउँ हामी 39 नम्बरमा है।
39번. 영수 씨, 두통약 있어요?
네. 그런데 또 머리가 아파요?
네, 사무실에만 오면 자주 머리가 아파요.
아마 공기가 나쁘기 때문일 거예요. 자꾸 약을 먹지 말고 창문을 열어서 환기를 시켜보세요.
네, 그렇게 해볼게요. 영수 씨, 두통약 있어요?
영수 씨, टाउको दुखेको औषधि छ भनेर सोधे हैन केटीले।
네. 그런데 또 머리가 아파요?
छ न चाहिँ छ भन्यो केटाले हैन, तापनि फेरि टाउको दुखेको हो तपाईँलाई भनेर सोध्यो केटाले हैन।
네.
हजुर अँ भन्छ हैन, अलि लत्रक्क परेर।
사무실에만 오면 자주 머리가 아파요.
अफिसमा मात्रै आएँ भने अक्सर गरेर के हुन्छ अरे त? टाउको दुख्छ भने हैन।
아마 공기가 나쁘기 때문일 거예요.
सम्भवतः हावा चाहिँ खराब भएको कारणले हो।
자꾸 약을 먹지 말고
घरिघरिमा औषधि नखानुहोस् र
창문을 열어서 환기를 시켜보세요.
अनि झ्याल खोलेर अनि हावा पास गराइहेर्नुहोस् हैन।
네, 그렇게 해볼게요.
हजुर त्यस्तै गरिहेर्नेछु, हजुरले जे भन्नुभयो त्यही गरिहेर्नेछु भने हैन त। ल भनेपछि यति कुरा हाम्रो यहाँ सकियो। अब यसले भनेको कुरा अनुसार चाहिँ 여자는 무엇 때문에 머리가 아파요? केटीलाई चाहिँ के को कारणले गर्दा टाउको दुख्यो? 환기하기 때문에 हावा पास गराएको कारणले हो। हावा पास त उसले गराउनुहोस् त्यही कारणले होला भनिरहेको थियो केटाले, सजेस्ट गरिरहेको थियो हैन। 출근하기 때문에 भनेको काममा प्रवेश गरेको कारणले हो होइन है। 창문을 열기 때문에 भनेको झ्याल खोलेको कारणले गर्दा हो होइन। 나쁜 공기 때문에 भनेको खराब हावाको कारणले गर्दा चाहिँ हो। कुरो त्यही भइरहेको थियो त्यहाँ हैन। 그래서 정답은 4번입니다। अब जाउँ हामी 40मा।
40번. 왜 이렇게 비가 자주 와요?
장마철이거든요.
언제까지 이래요?
7월 중순까지는 비가 오거나 흐린 날씨가 많을 거예요.
왜 이렇게 비가 자주 와요?
장마철이거든요.
언제까지 이래요?
किन यसरी पानी धेरै परिरहेछ भने हैन केटीले चाहिँ, केटाले के भन्छ त? झरी सिजन भएर त्यस्तो हो भन्छ हैन।
7월 중순까지는
7월 중순까지는 भनेको के हो त?
7 महिनाको मध्य।
7 महिनाको मध्य बेलासम्म भनेको कि
मध्यतिर।
비가 오거나 흐린 날씨가 많을 거예요.
पानी पर्ने र अनि के हो त?
बादल लाग्ने।
बदली हुने मौसम चाहिँ अक्सर गरेर हुन्छ भने हैन। यति कुरा चाहिँ हामीले यहाँ सुन्यौँ यिनीहरूको वार्तालाप हैन। अब यहाँ सोधेको छ हामीलाई के त भन्दा उगीका अन्जे काजी इम्निका।
झरी झरी पर्ने मौसम कहिले हो?
उगी भनेको के हो? हो, झरीको मौसम चाहिँ कहिलेसम्म हो है। भन्नाको मतलब उगी भन्नु र उगी भन्नु र छाङमा छल भन्नु चाहिँ के हो त? एउटै हो, सेम मिनिङ हो, 비슷한 말 हो है। तपाईँलाई एक्जाममा आउन पनि सक्छ। त्यही भएर उगीका अन्जेकाजी मिका भनेको त्यो वर्षा हुने सिजन चाहिँ कहिलेसम्म हो भनेको छ। युवल छुङसुनकाजी 6 महिनाको मध्ये समयसम्म हो, यस्तो भनेको छैन नि त त्यहाँ है। छिरोल छुङसुनकाजी 7 महिनाको मध्य समयसम्म चाहिँ भनेको थियो नि हैन, त्यही भएर यो होला कि। अनि युवल मालकाजी छैठौँ महिनाको अन्तिमसम्म भनेको हो र? होइन। छिरोल मालकाजी सातौँ महिनाको अन्तिमसम्म भनेको छ र? छैन। खरेसा 정답은 2번입니다। अब यो चाहिँ यसरी सकियो। यस्तै यस्तै अरू भिडियोहरू पनि मेरो हेर्न चाहनुहुन्छ भने तपाईले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।